आज चाहिँ म हटपट बनाउन गइरहेको छु, टु स्पाइसी हटपट। त्यसै गरी यो चाहिँ नेपाली प्रोडक्ट भइहाल्यो र सधैँ कोरियन प्रोडक्ट मात्रै कति खानु भनेर चाहिँ आफ्नै देशको प्रोडक्ट पनि खाऊँ भनेर चाहिँ मैले चाहिँ आज यो रामेन स्टाइलले चाहिँ पकाउन गइरहेको छु। नमस्ते, टसी दले फ्यामफुला जोजोलपा स्यावरो सम्पूर्ण मित्रहरूलाई सेरो ब्लग 138 मा स्वागत छ। र यहाँहरू सबैजना सन्चो सुबिस्ता हुनुहुन्छ होला र मलाई पनि सन्चो सुबिस्ता नै छु। र आज चाहिँ टु प्याकेट हटपट यो कोरियन स्टाइलको बनाउनु भएको रहेछ, हाम्रै नेपाली प्रोडक्ट लिएर चाहिँ आएको छु। र त्यही हो, अब कति विदेशी प्रोडक्ट मात्र चाख्नु, आफ्नै देशको प्रोडक्ट पनि चाखौँ भनेर चाहिँ ल्याएको छु। तर चाख्नु त अब पहिले नै खाइसकेको हो र अहिले चाहिँ मैले यो रामेन स्टाइलले नै बनाएको छु। पहिले चाहिँ सुपवाला बनाएको थियो, त्यति वाउ भन्ने चाहिँ भएको थिएन र अहिले चाहिँ रामेन स्टाइलको बनाएको छु। अब ससहरू सबै यहीँ हालिसकेको छु र यसलाई चाहिँ यो यसरी मोलमाल गर्छु म। टु प्याकेट हो है हजुर यो। अनि पिरो चाहिँ पिरो नै हुँदछ। पहिला त्यो सुपवालामा बनाएको थियो, त्यतिखेर खाँदाखेरि चाहिँ पिरै भएको थियो। अनि अलिकति कलर चाहिँ ओइल चाहिँ अलिकति बढी भयो कि जस्तो लागेको थियो, तेलहरू चाहिँ अलिकति बढी जस्तो लागेको थियो, तर पिरो चाहिँ पिरो थियो। ल, अनि यतातिर चाहिँ फेरि मैले हटडग लिएर आएको छु। ल, अस्तिको भन्दा अहिले चाहिँ अलिकति राम्रो भएको छ। ल, अनि साथमा अन्डा पनि भयो। अनि त्यसै गरी यता यो चाहिँ टोफु र अनि फेरि चिकनलाई चाहिँ हल्का गेवाक्यान गरेको छु र यसको साथी। ल, अब यो दुइटै मैले छिटो खानुपर्छ। अब यो चाउमिन यो हटपट पनि छिटै सेलाउँछ र हटडग पनि छिटो सेलाउँछ। ल, त्यही भएर चाहिँ अब मैले चाहिँ ढिलो नगरिकन सुरु गरेँ। यहाँहरूले चाहिँ भिडियोले हेरेर चाहिँ इन्जोय गरिदिनुहोस् भन्न चाहन्छु। र कति मित्रहरूले खाइसक्नुभयो होला र कतिपय मित्रहरूले चाहिँ खाँदै हुनुहुन्छ होला र कतिपय साथीहरूले चाहिँ खानुभएको छैन भने बिस्तारै बनाएर चाहिँ खाना खानुहोस् र यदि खाँदै हुनुहुन्छ भने सँगै हामी खाएर चाहिँ इन्जोय गरौँ। ल, अब मैले चाहिँ सुरु गरेँ है त। झपाझप। यसरी बनाउँदाखेरि चाहिँ अलिकति टेस्ट अच्छा लाग्यो। यो चाहिँ टोफु, अनि यो टोफुलाई चाहिँ फेरि यसरी नै थोरै हल्का मेल बनाएर चाहिँ तेलमा चाहिँ तारेको हो। यसरी पकाउँदाखेरि एकदम मिठो हुन्छ। पिरो चाहिँ जस हाम्रो नेपाली प्रोडक्ट पिरै छ। यो हटडग चाहिँ अस्तिको भन्दा चाहिँ बेटर भएको छ। टेस्ट पनि मिठो छ। दामी। यो अन्डा चाहिँ अलिकति हाफ बोइल टाइपको बनाएको छु। यो भित्र पुरा पाकेको चाहिँ छैन।
वाउ, जस यसरी बनाएर खाँदाखेरि चाहिँ ठ्याक्कै रामेन सेम नै रहेछ। रामेन स्टाइल नै भनेर चाहिँ लेख्नुभएको छ त्यो बाहिरको त्यो उसमा खोलमा पनि। यसरी बनाएर पकाएर खाँदाखेरि चाहिँ राम्रो हुँदछ। तर यो टु स्पाइसीकै जतिको पिरो चाहिँ अलिकति रहेनछ। अस्ति सुपमा बनाउँदाखेरि चाहिँ अलिक पिरै भयो थियो र आज यसरी चाहिँ टक्कै त्यो पानी फालेर बनाउँदाखेरि चाहिँ त्यति खासै बेसरी पिरो चाहिँ भएन टु स्पाइसी जतिको चाहिँ। हटडग पनि पहिलोचोटि भन्दा अहिले सेकेन्डचोटि चाहिँ निकै नै जस राम्रो भएछ। सुपर, एकदम मिठो भएको छ। यो अन्डा चाहिँ भित्र पुरै पाकेको छैन, अलिकति भित्रको त्यो जुन रातो भाग चाहिँ हल्का हल्का पाके कि भन्ने जस्तो छ र बाहिर चाहिँ साह्रै र्याल र्याल छ क्या। झकास मिठो। खाँदै जाँदा त टु स्पाइसी जस्तो जस्तै पो लाग्यो त। अघि एकछिन मात्रै पो अलिक पिरो कम जस्तो लागेछ। पिरो छ। अलिकति र्याल कम हुँदै गर्छ, किन जब चिसो भएपछि त्यो च्याप्प हुन्न। तातो चाहिँ तातै छ तर। अहिले चाहिँ हटडगमा निकै इम्प्रुभ भएर आइरहेको छ। अस्ति फर्स्टचोटि त यस्तो भएको थियो, चेप्टो न चेप्टो भएको थियो। तर मिठो चाहिँ भएको थियो है फेरि, त्यो चेप्टो भएको थियो पहिलोचोटि पनि।
दामी। अनि पिरो पनि, मुख पनि रातो रातो भइसक्यो पिरोले। र पिरो कम खाने मित्रहरूको लागि चाहिँ यो अलि निकै पिरो नै छ। जस अब थोरै अब अरू जस केही सब्जीहरू मिसाएर खानुभयो भने चाहिँ अलिक ठिक हुन्छ ल। नर्मली यति खाँदाखेरि चाहिँ बहुत पिरो हुन्छ। पिरोले अलिकति स्याकस्याक भइहाल्ने है। दामी हो। बाहिरको टेम्परेचर धेरै छ भने त पसिनै हुन्छ यो खाएपछि त। तर अहिले यहाँको मौसम चाहिँ फेरि अलिक चिसो भइसकेको छ। हिजो अस्ति अलिकति गर्मी भएको थियो र अहिले चाहिँ एक दुई दिन भइसक्यो, चिसो सुरु भइसक्यो फेरि। र अहिले केही समय पछि फेरि गर्मी भइहाल्छ। यहाँको वेदर पनि, मौसम पनि नक्कली नक्कली टाइपको क्या। यो हटडग चाहिँ अस्ति पनि खाएर अलिक मिठो लाग्यो कि, जस्तो देख्दाखेरि राम्रो नदेखे पनि टेस्ट चाहिँ एकदम दामी स्वादिष्ट भयो र त्यही भएर खानु मन लाग्यो अनि फेरि बनाएँ। ल, एकदम स्वादिष्ट भएछ आजको खाना चाहिँ। यो चाहिँ चिकन नै हो। मैले यसो मेलसेल हालेर चाहिँ फेरि थोरै टेस्ट गरी हेरौँ कस्तो हुँदैछ भने। एकदम मिठो छ। यो चाइनिज कोरियन खानाहरूमा नि यो युज गर्छ। यस्तो डल्लो डल्लो बनाएर चाहिँ नाजुकी भनेर भनिन्छ, डल्लो डल्लो पिस बनाउँछ के अरे। मिठो नि। यसले चाहिँ पहिला सट्टा मासुलाई नुन, पेपर अनि ठ्याक्कै मिलाएर चाहिँ लगाउने। त्यसपछि अदुवा लसुनको पेस्ट भयो भने पनि राम्रो, सट्टा मोल्ने। अनि त्यसपछि फेरि त्यो मैदा घोलेर चाहिँ हल्का लिदो बनाएर ठक्कै घोलेर अनि तेलमा तारेको हो। मिठो छ, राम्रो भयो। सुरुमा त पिरो कम जस्तो लागेको थियो, पिरोले पुरै ओठै पो रातो भइसकेछ। पिरो अनि यसरी खाँदाखेरि चाहिँ एकदम मिठो पनि हुँदो रहेछ सुपमा भन्दा। मजाले क्रिस्पी पनि भयो। ल। ल। Two packet too spicy hot pot. अनि त्यसै गरी यता हट डग बनाएको थियो, अन्डा अनि त्यो कुखुराको डल्लोहरू, टोफुको सबै खायो। एकदम टेस्टी भयो, स्वादिष्ट भयो। यसरी पकाएर खाँदाखेरि चाहिँ मिठो हुँदछ। अस्ति सुरुमा चाहिँ झोलमा पकाएर खाएको थियो, अघि नै भनिसकेँ मैले यहाँहरूले, होइन। ल, एकदम मिठो भयो। र धेरै मित्रहरूले चाहिँ माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ। यहाँहरूलाई मुरी मुरी धन्यवाद। र जति पनि नयाँ मित्रहरू हुनुहुन्छ, सेरोङ भ्लग 138 चाहिँ भर्खर हेर्दै हुनुहुन्छ र भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि कृपया यहाँहरूले भिडियोलाई सब्सक्राइब गरिदिनुहोस् अनि त्यसै गरी लाइक गरिदिनुहोस् र मिठो मिठो कमेन्टहरू पनि गरिदिनुहोस् भन्दै आजलाई म यहाँहरूमाझ फेरि बिदा हुन चाहेँ र फेरि नेक्स्ट भिडियो लिएर चाहिँ यहाँहरूमाझ पुनः उपस्थित हुनेछौँ। बाई बाई। सल्लट हजुर।